छँदा हो सानो कमाउने, कमाएसी अनि घर जमाउने।
हे राम्रै कुरा गर्यो नि रामा, सँगै हुम्ला सुख र दुःखमा।
हे सम्झिराख्नु नगर घात, जीवनभरि दिनेछु म साथ। तनहुँबाट काठमाडौँ सरेको, पहिलै भेटमा साह्रै मन परेको।
हे कहिले हो र काठमाडौँ सरेको, किन होला मलाई मन परेको।
हे मनमा खुसी उमङ्ग लागेको छ, स्वरमा पनि सुगन्धै छाएको छ।
हे यो मनले त्यो मनलाई बेर्यो त, खासै राम्रो स्वर छैन मेरो त।
चोखो माया खै कसलाई लाइकी छौ, मैले भन्दा झन् राम्री गाएकी छौ।
सोच्यो क्या हो सजिलै मान्छु, खासै गाउन आउँदैन
हे अब नाच्न सानोलाई झिकाउँछु, हिँडसँगै गाउन म सिकाउँछु।
खोजे जस्तो वर मैले पाएँ, जान्छु कान्छु गाउनलाई सिकाएँ।
हे उमेर छँदा हो सानो कमाउने, कमाएसी अनि घर जमाउने।
हे राम्रै कुरा गर्यो नि रामा, सँगै हुम्ला सुख र दुःखमा।
हे सम्झिराख्नु नगर घात, जीवनभरि दिनेछु म साथ।
हे पछि तिमीले नगर्नु फेरि घात, म नि दिन्छु जीवनभर तिमीलाई साथ।
हे अर्थ छैन छोडेर जानुको, कति माया लाइरहेछ सानोको।
कति मिठो चौतारीको वर, यति मिठो गीत गाइदिनु भयो र कर्णप्रिय आवाजका धनी विक्रम परियार र सुमित्रा तामाङको कर्णप्रिय आवाजमा सजिएको र यो यति मिठो लय हाल्ने अहिलेका दोहोरीका बादशाह नै भनिन्छ अथवा लोक सङ्गीतका एउटा दोहोरीको प्याटर्नलाई नै फरक पारिदिने सालको पातको टपरी भन्ने गीतका जो लय हाल्नु भएको छ बसन्त थापा, उहाँकै लयमा सजिएको थियो। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र आज तनहुँ जिल्लाबाट ट्याक्क लाएर धादिङ जिल्ला नजिक नजिक पर्छ होला, धेरै टाढा त छैन, एक दिनको बाटो होइन, 2-3 घन्टाको बाटो होला गाडीमा। र विशेष गरेर यसरी गाउँदाखेरि तपाईँलाई कस्तो लागेको छ आज यो नमुनामा आएर गाउँदाखेरि भन्नु?
विशेष गरी यहाँ धन्यवाद हुनुहुने सम्पूर्ण हाम्रा टिमहरूलाई मेरो दुई हात जोडी नमस्ते व्यक्त गर्न चाहन्छु। र यो नमुना लाइभ दोहोरीमा आबद्ध गराउनु हुने हाम्रो कमला दिदीलाई पनि विशेष धन्यवाद।
कमलाजी
र म अलि नयाँ नयाँ भएको भएर पनि होला त्यति अलिक कन्फ्युज भइरहेको छु बोल्नको लागि पनि, यो फर्स्ट टाइम हो।
ठिक छ, ठिक छ, नयाँमा कन्फ्युजै हुनुपर्छ फेरि, नत्र नयाँ हुन्न। ल
र मसँग गाउनुहुने हाम्रो मिसलाई पनि धेरै धेरै धन्यवाद, कल्पनाजीलाई पनि धेरै धेरै धन्यवाद।
कल्पनाजी, कल्पना तामाङ, हजुर हजुर,
र यति भन्दै मेरो छोटो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। तनहुँ जिल्लाबाट आउने प्यारो भाइ यति मिठो गाउनुभयो, यति राम्रो शब्द प्रहार गर्नुभयो, अझै पनि प्रयास गर्नुहोला। तपाईँको साङ्गीतिक यात्राको शुभकामना हामी यही नमुना स्टुडियोबाट दिन चाहन्छौँ र तपाईँको सङ्गीत अगाडि बढिरहोस्, तपाईँको इच्छा कामनाहरू सबै पुगिरहुन्। तनहुँवासीलाई हामी यहाँ सम्झिरहेका छौँ। तपाईँहरूको छोराले यहाँ आएर यति मिठो गाउँदाखेरि र भाइको छिमेकी सबै आफन्तहरूलाई पनि हामी यहाँबाट सम्झिँदै यतातिर अब धादिङ जिल्लातिर हाम्रो कल्पनाजीलाई यसरी तनहुँको भर्खरै भेट भएको साथीसँग कुराकानी गर्दाखेरि होइन कस्तो कस्तो भयो, यो दोहोरी पनि कुराकानी हो, पद्य शैलीको कुराकानी भन्छ यसलाई, कस्तो लाग्छ आज भनिदिनुहोस्।
हजुर, सर्वप्रथम त म मेरो यहाँ लिएर आउनुहुने मेरो केतन भाइलाई म धेरै धेरै धन्यवाद दिन्छु है। यहाँसम्म लिएर आउनु भयो।
केतनजी
मैले त यो लाइभ दोहोरी भनेको के हो थाहा पनि थिएन, चिनेको पनि थिएन।
आज चिन्नुभयो?
हजुर, अनि उहाँसँग नै कन्ट्याक्ट भएर ल दिदी आउनु भन्नुभयो, अनि उहाँले यहाँसम्म ल्याउनु भयो, उहाँको लागि धेरै धेरै धन्यवाद। अनि दोस्रोचोटि म यो नमुना लाइभ दोहोरीलाई धेरै धेरै धन्यवाद दिन्छु। आज यो दोहोरी थियो र यो लाइभ दोहोरी थियो र त म यहाँ आएर गाउनु पाएँ है। हजुरहरूले गाउन नजाने पनि मेरो भोइस पनि खासै राम्रो छैन है, अनि मलाई लय शब्द टुक्का पनि खासै आउँदैन र पनि कोसिस गरेँ है।
राम्रो छ, रमाइलो।
अनि मलाई साथ दिनुहुने हाम्रो सरको नाम त मैले सुनिनँ,
रोशन।
कसको?
रोशन।
रोशन।
रोशन सरलाई पनि धेरै धेरै धन्यवाद। अबको दिनहरूमा नि यसरी अघि बढ्दै जान सकौँ होइन, सकौँ भन्न चाहन्छु। यति नै हो, मलाई बोल्न खासै आउँदैन।
यति मिठो बोलिदिनु भयो, उहाँलाई जोरदार तालीले स्वागत र सम्मान छ। यस्तै डाँडापाखामा घन्किएका ती लोक सुसेलीका भावहरू हामीले यहाँ प्रस्तुत गर्न पाउँदाखेरि खुसी लागेको छ। विशेष गरेर तनहुँ जिल्लाको त्यो डाँडापाखामा घन्किएको साङ्गीतिक कोसेलीको आवाज र त्यसै गरेर धादिङको बेसी त्यो मलेखुको आवाज हामीले प्रस्तुत गरिरहेका छौँ। हामीहरूले के भनिरहेका छौँ भने गाउँमा लुकेका जो स्वरहरू छन्, स्वरहरूका लागि हाम्रो टक्क त्यो भिडियोको तलपट्टि नम्बर दिएको हुन्छ अथवा कोहीको सम्पर्कबाट, कलाकार संयोजकबाट सम्पर्कबाट जहाँबाट हुन्छ हजुरहरू हामी हरेक शनिबार कार्यक्रम गरिरहेका हुन्छौँ। त्यति बेला तपाईँहरू सम्पर्क राखेर आउनुहोला। पालै पालो कहिलेकाहीँ पालो कुर्न पर्छ, नआत्तिनु होला, दुई तिनचोटि कुरेर पनि आउनु भएको छ। सबै भाइ बहिनीहरूलाई म यहाँबाट विनम्र अनुरोध गर्न चाहन्छु, यति मिठो गाउने र यति बेलासम्म भोक तिर्खा नभनिकन, एक छिटो पानी नखाएर, चिया नखाइकन, नास्ता नखाइकन सबै खट्नु भएको छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद छ। र विशेष गरेर यो खटाइ अगाडि बढिरहोस्, भोलि बिहान उहाँकै सेवाहरूमा पुगोस् भन्ने मेरो एकदम दृढ सङ्कल्प रहेको छ। र विशेष गरेर अहिले क्यामेरा प्रविधिमा रहनुहुने धनीराम विश्वकर्मा र म कार्यक्रम सञ्चालक चुडामणि भण्डारी, अनि त्यसै गरेर हाम्रो यो नमुना टिम वाद्यवादकतिर हाम्रो अग्रज कलाकार मुकुन्द गन्धर्व लगायत सबै सबै मित्र बन्धुहरूलाई हृदयदेखि धन्यवाद दिँदै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते, जय होस्।